दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। जय मसीह। आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि डाक्टर समेल खाती र आज हामी फेरि पनि एउटा समसामयिक विषयमा तपाईँहरूसँग छलफल गर्न आएका छौँ। र यो विषय के हो भन्दाखेरि चाहिँ अहिले हालसालै अहिले नेपालको राजनैतिक अवस्था साह्रै विचलित अवस्थामा छ जस्तो धेरैलाई लागिरहेको छ। तर यसले साँच्चीकै प्रगतितिर लगिरहेको छ कि अथवा यसले चाहिँ अब नेपाललाई अब यसले बेफाइदातिर लगिरहेको छ, यो सम्बन्धी लिएर हामी छलफल गर्नेछौँ। हामी सर्वप्रथम त उहाँलाई स्वागत, हजुरलाई स्वागत छ।
हवस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर हजुर,
हजुर। धेरै भयो हाम्रो भेटघाट नभएको, कहाँ हराउनु भएको थियो हजुर?
अब आफ्नै कतिपय व्यक्तिगत काममा म व्यस्त भइरहेको छु अहिले।
हजुर।
हजुर।
व्यक्तिगत काम भन्नाले के, कस्तो खालको कामहरू?
आफ्नै कुराहरूमा, आफ्नै अब घरेसी कुराहरू, मण्डलीको सेवकाई विभिन्न।
हजुर। हजुर, मण्डलीको सेवकाई भन्नुभयो तपाईँले। अब तपाईँ एकदा धार्मिक गुरु पनि हुनुहुन्छ, तपाईँ समाजसेवी पनि हुनुहुन्छ, होइन?
हजुर। हजुर।
अब यो हुँदै गर्दाखेरि अचेल अब तपाईँले जुन सुकुम्बासी र हुकुमबासीलाई तपाईँले राहत वितरण गर्दै हुनुहुन्थ्यो, अहिले उहाँहरूको सुकुम्बासी हटाइएको छ,
हजुर, हजुर।
कस्तो लाग्यो तपाईँलाई? विशेष गरी थापाथलीको सुकुम्बासी।
हजुर, होइन, थापाथली, बल्खु अनि तपाईँको उता के भन्छ मनरा, यो विभिन्न ठाउँमा, साथै भनौँ न उता सिनामङ्गल, भनौँ न काठमाडौँ उपत्यकामा धेरै नै सुकुम्बासीको एउटा भनौँ न टोलहरू, सुकुम्बासीमा बसोबासो गर्ने बस्तीहरू थिए। जस ती बस्तीलाई अहिले खाली गराइएको अवस्था छ। यद्यपि त्यहाँ केही जस्तै हामीले उदाहरण हेर्नुपर्दछ, किनभने त्यो भनेको एउटा सहरको एउटा मुटुमा रहेका ती बस्तीहरू, जुन बस्तीले चाहिँ अति नै एउटा भनौँ न एउटा राम्रो किसिमको चाहिँ सहरको एउटा सुन्दरतालाई चाहिँ ओगटेर बसेका थिए, होइन? सुन्दरलाई एउटा भनौँ तिनीहरूले चाहिँ एउटा ओगटेका थिए। त्यो भएकोले गर्दाखेरि त्यो दृष्टिकोणले पनि, र अर्को कुरो त्यो एउटा सरकारी जग्गाहरू जुन सरकारले खाली गरेको, अनि त्यहाँ चाहिँ केही रियल पनि सुकुम्बासीहरू हामीले भेट्टायौँ त्यहाँ, होइन? हामीले हेर्दाखेरि र त्यहाँ चाहिँ र वास्तवमा 80% चाहिँ सुकुम्बासी भन्दा पनि मानिसहरू विभिन्न गाउँ छोडेर, भनौँ न पहाडहरू छोडेर र काठमाडौँ सहरमा ओर्लिने क्रममा, काम गर्ने क्रममा उहाँलाई एउटा बसोबासोको एउटा सुविधा लिएर उहाँहरूले ती जग्गाहरूलाई चाहिँ अतिक्रमण गरेर चाहिँ उहाँहरूले चाहिँ त्यहाँ चाहिँ आफ्नो प्रकारको घर बनाएर अनि त्यो जग्गालाई चाहिँ उहाँहरूले प्रयोग गर्नुभयो। त्यो भएकोले गर्दाखेरि उहाँहरूलाई त्यहाँबाट निकालिएको हो र उहाँहरूलाई त्यहाँबाट चाहिँ सरकारले एउटा समय दिएर नै उहाँहरूलाई एउटा योजनाबद्ध प्रकारले उहाँलाई निकालियो। त्यो भएकोले गर्दाखेरि तर रियल सुकुम्बासीहरू जो हुनुहुन्छ अहिले, जसलाई चाहिँ विभिन्न ठाउँ ठाउँमा क्याम्पमा राखिएको छ र विभिन्न यहाँसम्म कि लजहरू पनि राखिएर चाहिँ उहाँहरूको छानबिनका कुराहरू चाहिँ यथावत नै भइरहेका छन् र अब केही चाँडोभन्दा चाँडो उहाँहरूको एउटा निष्कर्ष र छानबिनको चाहिँ अवधि सिद्धिन्छ र त्यो सकिएपछि वास्तविक सुकुम्बासी जो छन्, जसको घर छैन, जसको भूमि छैन, तिनीहरूलाई चाहिँ सरकारले अवश्य पनि कुनै पनि ठाउँमा उहाँहरूलाई एउटा जग्गा दिएर एउटा उहाँहरूको बसोबासो व्यवस्थापन गर्ने पनि सरकारले त्यो कार्यलाई चाहिँ अघि बढाइरहेको छ। हजुर।
हजुर। अब यो हुँदै गर्दाखेरि अब जुन प्रकारले अहिले क्रिस्चियनहरू विशेष गरी चाहिँ अब स्लम एरियामा भनेर उहाँहरूले हामीले गरिब विपन्न व्यक्तिहरूलाई पनि सेवाकाई गर्नुपर्छ भन्दै गर्दाखेरि विभिन्न प्रोजेक्टहरू स्लम एरियामै टार्गेटेड थियो नि त, होइन?
हजुर। हजुर। हजुर।
अब पछिल्लो समयमा त त्यो स्लम एरियामा चाहिँ अघि तपाईँले भनिहाल्नुभयो कि 20% मात्र ओरिजिनल सुकुम्बासी रहेछन्, अरू चाहिँ हुकुमबासी रहेछन् भन्ने कुराहरू तपाईँले गर्नुभयो।
हजुर। हजुर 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 हजुर।
निष्कर्षमा आउँदै गर्दाखेरि वास्तवमा त क्रिस्चियनहरू पनि छलमा परेको देखियो नि यहाँ त। तपाईँ जस्तो सेवक जसले हृदयबाट सेवाकाई गरिरहनु भएको थियो, तपाईँहरूमा पनि छलमा पर्नुभएको जस्तो लागेन?
हजुर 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 हजुर। होइन, त्यो त अवश्य पनि हामीलाई अब कस्तो हुन्छ भन्दाखेरि हामीले एउटा मानिसलाई एउटा सेवा पुर्याउँदै गर्दाखेरि वास्तवमा यथार्थ हामी जहाँ चाहिँ उनीहरू त्यहाँ बसोबासो गरे, जसले चाहिँ आफ्नो यथार्थ लुकाएर उनीहरूको एउटा गरिबीपन र एउटा दुःखलाई उनीहरूले देखाएको अवस्थामा चाहिँ हामीले उहाँहरूलाई चाहिँ सहयोग पुर्याएको मात्रै हो। यद्यपि हामीले उहाँहरूको भनौँ न सबै पृष्ठभूमिलाई नै हामीले छानबिन गर्ने भन्दा पनि यथार्थ वर्तमान उहाँहरूको यथास्थिति के छ त, अवस्था के छ, त्यो कुरालाई लिएर हामीले चाहिँ सेवा पुर्याएको। वास्तवमा उहाँहरूलाई हामीले होइन दिने, जस्तै कतिलाई हामीले खाना दियौँ, कतिलाई हामीले लत्ता कपडा दियौँ, कतिलाई हामीले चामलहरू दियौँ, यी विभिन्न ठाउँमा हामीले लगेर चाहिँ सेवा पुर्याएको। हजुर।
हजुर, अब अहिले जुन एउटा मार्ग थियो, जुन एउटा चाहिँ एउटा एरिया थियो, अब त्यो एरिया रहेन सेवाकाई गर्नको लागि हजुरहरूलाई।
हजुर हजुर। होइन, अब त्यो एरियामा मात्रै सेवकाई हुन्छ भन्ने छैन नि, त्योबाट विकल्प अरू धेरै छन् नि होइन। अब भनौँ न अहिले हामीले जहाँ चाहिँ मान्छेलाई जस्तै एउटा जो मान्छे नाङ्गो भएर हिँडिरहेको छ भने त्यो उसको नाङ्गो ढाक्ने हाम्रो एउटा पहिलो स्थान रहँदछ। भोलि उसको नाङ्गो ढाकियो भने अब त्यो मान्छे अर्को ठाउँमा जान्छ, तब चाहिँ अर्को मान्छे त्यहाँ हुनसक्छ, अर्को ठाउँमा हामीले गएर सेवा गर्ने पनि हामीलाई अवसरहरू अवश्य पनि मिल्नेछ, हामीलाई त्यो जहाँसम्म त्यो लाग्छ।
हजुर, अब कुरा चल्यो बालन शाह, अब नेपालको पहिलो मधेसबाट अनि त्यहाँमाथि पनि दलितभन्दा पनि दलित, मधेसी दलित अब अहिले टपमा पुग्नु भएको छ, प्रधानमन्त्री बन्नु भएको छ।
हजुर हजुर हजुर।
अब उहाँले यो क्रियाकलाप उहाँको आडमा यो क्रियाकलाप हुन सक्यो, सफल हुन सक्यो। पहिला बाबुरामको समयमा यो सफल हुन सकेको थिएन, त्यसपछिको बिचको भागमा पनि यो सफल हुन सकेको थिएन, गत वर्ष केही प्रयास गर्दाखेरि पनि यो सफल हुन सकेको थिएन भने यसपालि प्रधानमन्त्री भइसकेपछि चाहिँ एकाएक यो हुकुमवासीहरूको नक्कली सुकुम्बासीको जाँच पडताल गर्छौँ भन्दै गर्दाखेरि चाहिँ यसपालि थापाथली, त्यसपछि मनोरा, अनि त्यसपछि यो सिनामङ्गल एरिया, त्यसपछि यो गङ्गबुल लगायत विभिन्न ठाउँहरूमा चाहिँ सफलताका साथ अब अहिले चाहिँ यो विस्थापन गर्न सफल भएको छ।
हजुर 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 हजुर
त्यसपछि अब तराईतिर पनि आयो, नेपालभरि नै सुकुम्बासीको समस्या रहेछ होइन, सुकुम्बासीको नाउँमा कोही व्यक्तिहरू हुकुमबासी भएर बस्या रहेछ।
नेपालभरि नै अधिराज्य। हजुर एकदम हजुर हजुर हुकुमवासी।
त्यस्ता पहिला पहिला तपाईँसँग त्यस्ता हुकुमबासीहरूसँग भेट भएको थियो कि थिएन?
होइन, अब यस्तो भेट त अब तपाईँको यही मनारामा पनि कति थिए होइन, जसको चाहिँ तपाईँको यहाँ बाहेक अन्य ठाउँमा होइन, आफ्नो जिल्लामा या विभिन्न ठाउँमा, काठमाडौँमा पनि अन्य ठाउँमा पनि जग्गा किनेर राखेर उहाँहरू भनौँ न उहाँहरूले त्यहाँ घर बनाएर पनि अरूलाई भाडामा दिएर उहाँहरूले चाहिँ यहाँको सुविधा लिएको है पनि हामीलाई अब त्यो यथावत नै थाहा छ। अब तर के भन्दाखेरि एउटा हामी भनेको एउटा निकाय, एउटा भनौँ आधिकारिक निकाय नभएको गर्दाखेरि हामीलाई त्यो सम्बन्धीमा हामीलाई त्यति साह्रो एउटा भनौँ न त्यसमा हामीले कुनै प्रेसर गर्ने कुराहरू भएन। तर अर्को कुरो के छ भने अहिले जस्तै तपाईँले भन्नुभयो जुन बालेन सरकारले आएर जुन काम गरे नि, जुन चाहिँ काम चाहिँ तत्कालीन प्रधानमन्त्रीहरू विद्युत जस्तै बाबुराम भट्टराईले पनि यो कुरालाई खाली गर्ने उहाँले प्रयास गर्नुभएको, अनि त्यतिखेर अन्यहरूले पनि, तर कति अवस्थामा चाहिँ नभएको कारण के हो भन्नुहुन्छ भनेदेखि उहाँहरूको चाहिँ के हो भन्दाखेरि त्यो ठाउँमा पनि धेरैजसो पार्टीका कार्यकर्ताहरू चाहिँ त्यहाँ परिचालित थिए क्या, र पार्टीका कार्यकर्ताहरू त्यहाँ बसोबासो गर्दा, जस्तै कुनै पनि पार्टीको क्रियाकलाप हुँदा, कुनै पनि पार्टीको तपाईँको रेली र विभिन्न जुलुस हुँदाखेरि मानिस कहाँबाट बटुल्ने भन्दा त्यही सुकुम्बासीबाट बटुल्ने हो। तर यहाँ आएर भिन्नता के भयो भने यहाँ चाहिँ बालेनका कुनै पनि त्यहाँ कार्यकर्ता उहाँलाई मतलब भएन, उहाँलाई कुनै बालै भएन होइन, किनभने उहाँको कार्यकर्ता पनि छैनन्, उनलाई के मतलब होइन। उनी एउटा विशुद्ध एउटा राष्ट्रको एउटा हक र भनौँ न एउटा पक्षमा लिएर एउटा राष्ट्रको जग्गालाई एउटा अतिक्रमण गरेर मान्छेले बसोबासो गरेर त्यो जग्गालाई चाहिँ दुरुपयोग गरेर त्यो कुरालाई खाली गर्नको लागि गर्ने कुरो चाहिँ उनले चाहिँ एउटा निश्चयता लिएर उनले अडानमा रहेर उनले खाली पनि गराइ छोडे। त्यो एउटा अडान पनि हो। अर्को कुरा उनलाई कुनै पनि राजनीतिक दबाब उनलाई परेन, बुझ्नुभयो त, किन उनका त्यहाँ कार्यकर्ता छैनन्, उनका कुनै पनि त्यहाँ भनौँ न कार्यकर्ता नभएकोले गर्दाखेरि उनलाई कुनै पनि कुराले अवरोध गरेन। र उनले यस्तो प्रकारले भने सबैलाई यदि तपाईँहरू साँचो सुकुम्बासी हुनुहुन्छ, भूमि हुनुहुन्छ भने तपाईँहरूको लागि हामी विकल्प गर्छौँ। जस्तै उनले विभिन्न ठाउँ ठाउँमा उनलाई चाहिँ भनौँ न एउटा क्याम्पमा लगे र विभिन्न ठाउँमा उनलाई राख्ने व्यवस्था गरे, यहाँसम्म कि लजहरूमा पनि होटलमा पनि लगेर राखेका छन् भने त्यो एउटा राम्रो प्रकारले एउटा व्यवस्था उनले गरे, ताकि उनले बालनले ल्याएर डोजर लगाएर त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ भनौँ न सबैलाई त्यहाँ विचलित गरेको छैन नि त। रियल सुकुम्बासी लिएर चाहिँ उनले चाहिँ त्यहाँ जब कि उनलाई त्यहाँ चाहिँ उनीहरूलाई एउटा आह्वान गरे, तपाईँहरूले चाहिँ नामहरू लो, को को चाहिँ रियल सुकुम्बासी नाम लेखाउन आउनुहोस् भनेर चाहिँ उनले चाहिँ आह्वान गर्दै सबै कुराहरू उनले चाहिँ व्यवस्था मिलाएर गरेको गर्दाखेरि उनी सफल भएको हुन्।
हजुर, अब हामी कतातिर लागौँ भन्दाखेरि चाहिँ विशेष गरी अब तपाईँले धेरै कुराहरू उचालिरहनु भएको छ।
हजुर हजुर
तपाईँ पनि अब धेरै यस्तो कुराहरूमा पहिलादेखि नै तपाईँ सक्रिय पनि हुनुहुन्छ।
हजुर
राजनीतिक विषयवस्तुमा तपाईँले धेरै चासोहरू राख्दै आउनु भएको छ।
हजुर हजुर
अब बालेन्द्र शाह र अहिले बालेन्द्र शाहलाई क्रिटिसाइज गर्ने व्यक्तित्वहरू पनि छन्।
हजुर हजुर
अहिले हर्क सम्पाङको हिजो भर्खर एउटा घटना के घट्यो भन्दाखेरि प्रधानमन्त्री बिनाको चाहिँ सरकार बनाउन भन्ने कुराहरू उहाँले गर्नुभयो।
सदन हजुर
अब बालेन शाह पनि अहिले म बिरामी छु भनेर कसैसँग उहाँ भेट्न चाहनु भएको छैन, कोही नेताहरूसँग पनि उहाँले प्रत्यक्ष रूपमा भेट्न चाहनु भएको छैन।
हजुर हजुर।
बालेन शाहको जुन यो एउटा व्यवहार छ यो सही छ कि छैन, तपाईँलाई के लाग्छ?
अब यस्तो, अब यद्यपि उनी अब त्यहाँ सदनमा गएका पनि थिए, तर उनको भनौँ अस्तिको भनौँ जब कि राष्ट्रपतिले त्यहाँ केही विशेष किसिमका अब होइन दस्तावेजहरूलाई उनले प्रस्तुत गर्दाखेरि उनी त्यहाँबाट निस्किएको कुरा पनि अहिले बजारमा भनौँ न यता कता भनौँ न सर्वत्र भइरहेको छैन। त्यो भएकोले गर्दाखेरि त्यहाँ के छ भन्दाखेरि उनको त्यो वास्तविक कुरो के हो भन्ने कुरो मान्छेले त्यहाँ उनलाई चाहिँ अलिकति अब स्वास्थ्यमा पनि र उनलाई चाहिँ एउटा बाहिर भनौँ न एउटा रेस्टरुम जाने र अनि अलिक स्वास्थ्यमा अलिकति उनलाई चाहिँ गाह्रो भएको हुँदाखेरि उनी निस्केर गएका भन्ने कुराहरू पनि अब यथार्थ कुरा त्यहाँ आएको हामी देख्छौँ। उहाँकै स्वकीय सचिवबाट पनि भएको कुराहरू छ। अनि रह्यो दोस्रो कुरो, हिजोको सदनमा जुन प्रकारको हङ्गामा मचाइयो, जसरी एउटा के छ भन्दाखेरि सदनमा प्रधानमन्त्री जानु अनिवार्य पनि छ र जानुपर्छ पनि, किनभने एउटा भनौँ न राष्ट्रको एउटा प्रधानमन्त्री हो। तर कारणवश यदि त्यहाँ भनौँ न विधानमा पनि उल्लेख गरिएको छ है, हरेक सभासदहरूले हरेक विधायकहरूले त्यो भनौँ न कानुन उनीहरूलाई थाहा छ अनि त्यो विधान उनीहरूलाई थाहा छ, त्यहाँ लेखिएको पनि छ। यदि कारणवश, यदि कारण देखाएर यदि प्रधानमन्त्री उपस्थित नभएर उसले कसैलाई एउटा आफ्नो भनौँ टेबल गरिसकेपछि भनौँ न सभामुखलाई उसले आफ्नो विषयवस्तु प्रस्तुत गरिसकेपछि र कुनै पनि उत्तर भनौँ प्रश्न उत्तरको प्रतिक्रिया जनाउनलाई कसैलाई यदि कुनै मन्त्रीलाई कुनै व्यक्तिलाई भनौँ निजको नजिक व्यक्तिलाई दिए भने पनि त्यो पाइन्छ भनेर चाहिँ त्यहाँ भनौँ न संविधानमा उल्लेख गरेको त्यो प्रशस्त मार्ग चाहिँ खुला भएका त्यहाँ हामी देख्छौँ। त्यो भएकोले गर्दाखेरि उनी पनि सामान्य प्रकारले उनलाई विधान नथाहा भनौँ थाहा नभएर उनले त्यो काम गरेको होइन, उनलाई थाहा छ, तर उनको आफ्नै व्यक्तिगत कति कार्य व्यस्तता र साथसाथै स्वास्थ्य कारण गर्दाखेरि उनी आउन सकेन र अर्कोलाई प्रस्तुत गर्न दिएका उनले थिए। तर यहाँ के भयो भन्दाखेरि यहाँ केही भनौँ न एउटा जानेर पनि बुझेर पनि, किनभने बालेनसँग एउटा तिक्तता र टसल भएका व्यक्तिहरूको चाहिँ अति नै आलोचना गरेर अति नै एउटा भनौँ न हङ्गामा मचाउने एउटा भनौँ एउटा सुनिश्चित गराइयो, एउटा भनौँ एउटा जानी जानी उनीहरूले चाहिँ त्यो कामहरू त्यहाँ गराएको पनि एउटा हामी त्यहाँ हेर्दा माहौल हेर्दा थाहा पाउँछौँ। एउटा बुद्धिजीवी, एउटा भनौँ न सदन एउटा जनताबाट प्रतिनिधि भएर आइसकेका व्यक्तिहरूले र त्यहाँ चाहिँ भनौँ सभामुखलाई पनि बोल्न नदिएर चाहिँ एकदमै टेबल ठोकेर चाहिँ एउटा भनौँ न एउटा एक प्रकारको चाहिँ एक प्रकारको दुर्व्यवहार गरेको भनौँ न अभद्र व्यवहारहरू त्यहाँ गरेको हामीले देख्यौँ। त्यो चाहिँ राम्रो, किनभने एउटा सभासदलाई भनौँ न एउटा जनताले उनीहरूलाई एउटा भोट दिएर ताकि भोलि त्यहाँ गएर चाहिँ राम्रो काम गर्नु भन्ने चाहिँ जनताले पठाएको नि, त्यहाँ चाहिँ अब भनौँ न दुर्व्यवहार देखाउने, अभद्र देखाउने यस्ता विभिन्न कुराहरू गर्नुको लागि पठाएको नि, त्यहाँ टेबल ठोक्ने, विभिन्न हल्ला गर्ने, हङ्गामा मचाउने जस्तै विगत दिनहरूमा जस्तै थियो नि, त्यो होइन नि। त्यो त्यस्तो किसिमको व्यवहार चाहिँ एकदमै एउटा नैतिकताबाट पनि एकदमै बाहिर छ। त्यो भएको हुँदाखेरि अनि त्यो कुरामा चाहिँ भनौँ त्यहाँ केही अब जस्तै अब श्रम संस्कृति पार्टी लगायत र रापापाले पनि यी कुराहरूलाई चाहिँ मनन गर्नुपर्ने म देख्दछु। त्यो भएको हुँदाखेरि उनलाई चाहिँ सभामुखले बोलिरहेका छन्, सभामुख मार्फत उनले खबर पठाएर उनले चाहिँ अधिकार दिएका छन्। जस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई चाहिँ वाग्लेलाई उनले त्यो भनौँ न उनको प्रश्न उत्तरको गर्नुको लागि उनलाई चाहिँ उनले नियुक्ति गरेका थिए नि त। प्रधानमन्त्री आउनुपर्छ भन्ने पनि छैन क्या, त्यो विधानमै लेखेको। त्यो भएको गर्दाखेरि तर परम्परागत काम भएर चाहिँ चाहियो प्रधानमन्त्री चाहियो भन्ने कुराहरू ल्याएर के प्रधानमन्त्रीलाई के हेर्नको लागि उनीहरूलाई के चाहन्थे, प्रधानमन्त्रीलाई हेर्नुलाई उनीहरूलाई के रहर लागेको छ त होइन, प्रधानमन्त्री हेर्नुपर्ने छ त उहाँहरूलाई। तर एउटा यी कुरालाई पनि बुझ्नु, एउटा संवेदनशील भएर एउटा भद्र भएर एउटा भनौँ न एउटा स्वाभिमान र एउटा असल व्यक्तिको रूपमा चाहिँ उहाँहरूले चाहिँ एउटा व्यवहार गरिनु पर्ने मैले देखेको। त्यो भएको हुँदाखेरि हिजोको हङ्गामामा चाहिँ बालेनको आफ्नो कारणले उनी नआएको त, तर उनले विधानसम्मत उनले काम गरेका छन् होइन, उनले अरूलाई जिम्मा दिए नि त, है त्यो पाइन्छ नि त। त्यो भएको गर्दाखेरि तर पटक पटक चाहिँ भन्ने कुरो होइन, तर अचानक कहिले कहिले त्यो गर्न पाइयो, त्यो गर्न उनले गरेको हुँदाखेरि उनी गलत छैनन् मैले जहाँसम्म लाग्छ। यसो हेर्दाखेरि सरासर र बरु न एउटा विधि विधानलाई पनि हामीले चाहिँ हेर्दाखेरि त्यहाँ ती कुरा चाहिँ त्यहाँ उल्लेख गरेको हामी त्यहाँ देख्दछौँ। हजुर।
अब तपाईँले यो कुरा उचाल्दै गर्दाखेरि अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा बिचमा के भन्नुभएको थियो भन्दाखेरि बालेन शाहको कार्यकर्ता भए पनि नभए पनि बालेन शाहलाई कुनै पनि मतलब थिएन भन्ने कुरा तपाईँले गर्नुभयो सुकुम्बासी र हुकुमबासी क्षेत्रमा।
हजुर, हजुर,
र अरू पार्टीहरूले त्यो म्यान पावरलाई, त्यो मानव स्रोत साधनलाई चाहिँ दुरुपयोग गरेको, आफ्नो आन्दोलनमा पैसा दिएर चाहिँ ल्याएको कुराहरू देख्यो भने यहाँ लाखौँ रहेछन् त्यस्ता चाहिँ सुकुम्बासी र हुकुमबासीहरू जो चाहिँ यस्ता खालका हुलदुङ्गा मचाउनको लागि बाहिर आउँदो रहेछन् भन्ने कुरा हामीले थाहा पायौँ।
हजुर, स्वाभाविक हो। हजुर, हजुर, एकदम, हजुर, हजुर, त्यहाँ त हजुर राखिएको। हजुर, हजुर।
भन्न खोजेको बालेन शाहले आफूलाई अरू पार्टीहरूबाट जोगाउनको लागि यो गरेको हो भन्न खोज्नु भएको र हजुरले?
पार्टीबाट जोगाउनु भन्दा पनि त्यो जुन सरकारी जग्गा हो त्यो जग्गालाई खाली गर्ने उहाँको एउटा भनौँ न उहाँको मुख्य मनसाय त्यही हो। र त्यो जग्गामा चाहिँ एक प्रकारको कुनै पार्क बनाऊ, एउटा कुनै राम्रो वातावरण त्यहाँ बनाऊ, ताकि त्यहाँ दुर्गन्ध र विभिन्न प्रकारका नराम्रा क्रियाकलाप ती खोलाको छेउमा नहोस्। अर्को कुरो पनि मैले पहिला पनि जोडेको छु, अर्को कुरो जब जब वर्षायाम हुन्छ नि तब त्यहाँ चाहिँ बाढी जाने अर्को जोखिमपूर्ण, त्यहाँ कति मानिसहरू चाहिँ बाढीले बगाएर कति मानिसहरू मरेको पनि हामीलाई न्युजमा हामीले हेरेको। त्यही भएर त्योबाट पनि जनतालाई बचाउँ भन्ने पनि अर्को बालेन सरकारको अर्को मनसाय पनि त्यो हो। त उनलाई जस्तै उनले अब त्यहाँ राजनीतिक प्रकारको कुरा भन्दा पनि एउटा स्वच्छ भएर उनले एउटा मानिसलाई एउटा सही व्यक्तिलाई चाहिँ एउटा भनौँ न एउटा स्थानान्तरण गरौँ, अब सही या भनौँ न एउटा सुकुम्बासीलाई, साँचो सुकुम्बासीलाई स्थानान्तरण गरौँ भनेर उसलाई चाहिँ त्योभन्दा पनि अर्को राम्रो जीवन जियोस् भन्ने उनको मनसाय हो पनि, त्यो पनि उनले चाहिँ त्यो गरेको थियो।
त्यो पनि हुनसक्छ।
हजुर, हजुर, त्यो हो।
तर मैले भनेको जुन पोइन्ट छ कि अरू पार्टीहरूको प्रभावलाई घटाउनको लागि पनि उहाँले त्यो गरेका हुन् कि होइन, किनभने उहाँले त सुकुम्बासी र हुकुमबासीलाई त्यो वासस्थानमा रहिरहन दिँदाखेरि चाहिँ उहाँलाई ठुलो घाटा हुने भयो, उहाँलाई ठुलो नकारात्मक प्रभाव रहिरहने भयो नि त, जहिले पनि आन्दोलनमा उत्रिने, जहिले पनि नकारात्मक क्रियाकलाप गरिरहने भन्ने कुराहरू पनि थियो नि।
हजुर, हजुर।
यो सही छ कि छैन? यो
होइन, अब यसलाई दुई प्रकारले हामी हेर्न सक्छौँ, एउटै एङ्गलले मात्रै नहेरौँ। त्यो एउटा प्रकारले अब ती मानिसलाई थुपार्नु र त्यो ठाउँमा त्यहाँ चाहिँ धेरै किसिमका राजनीतिक पार्टीका मानिसहरू त्यहाँ रहेका हामीले देखेका छौँ। कङ्ग्रेसका पनि छन्, एमालेका पनि छन्, माओवादीका पनि छन्, रापाका के भन्छ रापापाका पनि छन्, हामीले देख्यौँ होइन। यद्यपि त्यहाँ रासापालाई पनि सहयोग गर्ने मानिसहरू त्यहाँ भएको हामीले देख्यौँ भने पछि अब त्यहाँ चाहिँ राजनीतिक गढ बनाएको हामी देख्छौँ क्या त्यो ठाउँमा नि। राजनीतिक गढ बनाएर चाहिँ मानिसहरूलाई परिचालन गर्ने अनि भोट ब्याङ्क बनाउने अनि त्यसलाई त्यतिकै छोडिदिने, त्यो एउटा कुरो। अनि त्यो कुरोलाई पनि व्यवस्थित गर्नुको लागि, त्यो कुरोलाई पनि त्यहाँ चाहिँ भङ्ग गर्नुको लागि, त्यो कुरोबाट पनि मान्छेलाई चाहिँ त्यहाँबाट निकाल्नुको लागि पनि त्यो पनि उनले त्यो गरे। त्यो एउटा एङ्गल हेर्दा त्यो पनि ठिकै हो। अर्को एङ्गल हेर्दा त्यसलाई मात्रै त्यसरी हेर्ने होइन, तर मानिसहरू जो रियल सुकुम्बासी चाहिँ पीडितै भएका छन् क्या त्यहाँ पनि। जस्तै हामीले हेऱ्यौँ एक दुईवटा त्यहाँ रियल सुकुम्बासीले अर्को हुकुमबासीले घर बनाएर उनीहरूलाई कोठा दिएर चाहिँ बाल लिएको भनौँ असुलेको पनि हामी त्यहाँ देख्यौँ। भनेपछि त्यो त एउटा भनौँ न एउटा अन्याय हो नि त। त्यो भएको हुँदाखेरि उनले यी सबै कुराको अध्ययन गरेर यी सबै कुराको छानबिन गरिसकेका थिए उनले पहिले नै, जबकि उनी चाहिँ भनौँ न काठमाडौँको मेयर हुँदाखेरि उनलाई यो सबै कुरो थाहा थियो। त्यतिखेर भनौँ न सरकारले उनलाई साथ दिएन, त्यही भएर उनले निकाल्न सकेन। तर अब त उनी आफै सरकार हुन्, आफै नै एउटा प्रधानमन्त्री भएको हुँदाखेरि उनले त्यो सबै कुरोलाई चाहिँ सफा गर्न, सबै कुराबाट चाहिँ मान्छेलाई मुक्त गर्न र रियल सुकुम्बासीलाई चाहिँ एउटा राम्रो व्यवस्थापन र बसोबासो र एउटा उनीहरूलाई जग्गा दिएर एउटा कुनै ठाउँमा स्थानान्तरण गर्ने उनको जुन प्रकारको जुन योजना थियो त्यो कुरो चाहिँ पुरा भएको हामी देख्छौँ। हजुर,
अब अर्को त्यस्तै खालको पाइला उहाँले चाल्न प्रयास गरेको छन् भन्ने कुरा सुनेको छ।
हजुर, हजुर।
विद्यार्थीका युनियनहरू, ट्रेड युनियनहरू पनि यसलाई चाहिँ अब सखा पार्ने भन्ने कुरा छ।
होइन, अब
यो पनि किन गरेको हो भन्दाखेरि चाहिँ यो हुन दिइरह्यो भने यो चाहिँ अब बालेनका विरुद्धमा उत्रिने भयो भन्ने डर बालेनमा रहेको कारणले गर्दाखेरि बालेन यो गरेको हो भन्ने आरोप लागेको छ।
त्यो भनेको कसरी आउँछ भन्दाखेरि त्यो भन्दाखेरि बालेन विपक्षी र बालेनको विरोध गर्ने मान्छेले। तर एउटा कुरो म उदाहरण दिन्छु नि, कुनै पनि एउटा कर्मचारी तन्त्रले आज देश चाहिँ सखाप बनाएको छ। अनि त्यहाँ चाहिँ भनौँ न एउटा हो ट्रेड युनियन हुनु स्वाभाविक हो, तर त्यो चाहिँ निष्पक्ष हुनुपर्छ। कुनै पनि राजनीतिको कुनै पनि कुराहरू त्यहाँ त्यस ठाउँमा चाहिँ समावेशी हुनु हुँदैन। अनि अर्को कुरो तपाईँले उठाउनुभयो जुन चाहिँ एउटा विद्यार्थी सङ्गठन जुन छ नि, एउटा विद्यार्थी सङ्गठन जसरी राजनीतिक एउटा समूहबाट परिचालित भएको होइन, कङ्ग्रेसको है, एमालेको, माओवादीका यी विभिन्न विद्यार्थी सङ्गठनहरूको एउटा के छ भने भातृ सङ्गठन चाहिँ उनीहरूले चाहिँ के गरेका छन् त एउटा आन्दोलन गर्नुको लागि र यसरी नै एउटा राजनीति गर्नुको लागि उनीहरूले स्थापना गरेका हुन्। अब तपाईँ जानुहोस् सरकारी क्याम्पसमा, विभिन्न स्कुलमा जानुहोस्, त्यहाँ के भइरहेको छ? त्यहाँ चाहिँ राजनीतिकरण भएको छ। कुनै पनि जुलुस उलुस आयो भने त्यहाँ सबै यहाँसम्म विद्यार्थीलाई पनि बोकेर लिएर गएर चाहिँ जुलुसमा कुदाउने त्यो चलन छ। अब हेर्नुहोस्, हामीले के बुझ्नुपर्छ भनेदेखि यो सरकारले जुन यी कुराहरूलाई चाहिँ कुनै पनि एउटा विद्यालयमा, एउटा शिक्षालयमा यस्ता क्रियाकलाप नगरियोस् र त्यसका अफिस र त्यसका युनियन र त्यसका विभिन्न सङ्गठन चाहिँ त्यो ठाउँमा नराखियोस् भन्ने कुराले बालेनले चाहिँ क्याम्पसबाट, शिक्षालयबाट, शिक्षालय एउटा मन्दिर हो, क्याम्पस भनौँ एउटा शिक्षा पाउने ठाउँ हो, त्यहाँ राजनीति गर्नु हुँदैन भन्ने यो, किनभने हाम्रो परम्परागत आएर आज नेपालको शिक्षामा ठुलो के भएको छ, एउटा राजनीतिकरण भएको छ। आज धेरै राजनीतिक व्यक्तिहरू चाहिँ भनौँ एउटा शिक्षालयबाट राजनीतिक नेताहरू निस्केर आज देशलाई चाहिँ सखाप गरेको हामी देख्छौँ। किनभने राम्रा विद्यार्थीहरूलाई पढ्न किन अलिकति केही समस्या भयो भने आन्दोलन, अलिकति केही भयो भने त्यहाँ चाहिँ आफ्नो पार्टीको चाहिँ हुलदुङ्गा लगाएर त्यहाँका कुलपति या भनौँ त्यहाँका चाहिँ विभिन्न व्यक्तिहरूलाई, त्यहाँका भनौँ प्राध्यापकहरूदेखि लिएर तपाईँको होइन ती विभिन्न व्यक्तिहरूलाई चाहिँ सरुवा बरुवा र तिनीहरूलाई निकालेर भनौँ तिनीहरूलाई चाहिँ हुल्ने काम चाहिँ भएको छ। तर निष्पक्ष प्रकारले, निष्पक्ष ढङ्गबाट उनीहरूले त्यो ठाउँलाई एउटा असल शिक्षामा एउटा गुणस्तर शिक्षा विकास गर्ने कुरो त्यहाँ हुँदै हुँदैन। एउटा पार्टी आज अर्कोमा छ, अर्कोले अर्को, त्यही भएर यो चाहिँ सही नै हो होइन। एउटा समग्रमा हेर्दाखेरि बरु उनीहरूलाई एउटा राजनीतिक गर्ने भने छुट्टै प्रकारले एउटा राजनीतिक नै एउटा क्याम्पस खोलेर राजनीतिको मात्रै त्यहाँ गर्दाखेरि पनि हुन्छ, राजनीतिक स्कुलको लागि नि छुट्टै त्यो भएको हुँदाखेरि। तर एउटा क्याम्पसमा, एउटा विद्यालयमा राजनीति गर्नु चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि विद्यार्थीको भविष्यमा लात हान्नु र विद्यार्थीको भविष्य अन्धकार बनाउनु हो। अर्को कुरो ट्रेड युनियनका कुरा, जुन कर्मचारीका कुरा, जुन कर्मचारी तन्त्रले आज नेपाल बिगारेको छ, थाहा छ।
हजुर हजुर
त्यो भएको हुँदाखेरि कर्मचारीलाई उसलाई एउटा काम गर्नको लागि नियुक्ति गरेको, उसले त्यहाँ राजनीति खेल्नको लागि नियुक्ति गरेको होइन। त्यो भएको हुँदाखेरि यी कामहरूलाई उनले गरेको एकदमै यो चाहिँ एउटा स्वागत योग्य छ र यो सराहनीय छ र भोलिको दिनमा पनि आउने व्यक्तिहरूले पनि यो कुरो सिक्नुपर्छ।
हजुर, भन्न खोजेको तपाईँले भन्न खोजेको यो मेरिट बेसमा नभएर राजनीतिक बेसमा भयो, यो चाहिँ गलत हो भन्ने खोज्नुभयो तपाईँले।
बुझ्नुभयो? यस, हो हो, हजुर हजुर, हो हो हो, अहिले त्यही भएर
एक्ज्याक्टली त्यही भइरहेको छ अहिले। हिजो भर्खर मैले एउटा घटना के सुनेको थिएँ भने युएनडिपीमा काम गर्ने एकजना ड्राइभर
हजुर
लाई चाहिँ पदच्युत गर्नको लागि पहिला ऊ जमानामा एउटा नेताले चाहिँ 15 लाख तिरेर उहाँको जागिर च्वाट पारेर आफू त्यो कुर्सीमा बसेको घटनाहरू हामीले सुनेको छौँ।
भएको हो, थुप्रै छ त्यस्ता घटना धेरै छ।
यो राजनीतिक प्लेसमेन्ट, अहिले यो राजनीतिक प्लेसमेन्टले गर्दाखेरि अहिले कुनै पनि काम चाहिँ ठिक प्रकारले भइरहेको छैन भन्ने कुरा आज अब सिपै नजानेको व्यक्तिहरू, योग्यता नभएको व्यक्तिहरू अहिले छिरेर चाप्लुसी गरेर होइन आफन्तवादहरू लदाएर चाहिँ अहिले यसरी चाहिँ यो क्रियाकलापहरू भइरहेको छ भन्ने कुराहरू आइरहेको छ।
हजुर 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 हो, हजुर
अथवा कुनै एउटा व्यक्तिको निगाहको पात्र, जस्तो राजाको, राणाको, कुनै पनि एउटा प्रधानमन्त्री, मन्त्री, राष्ट्रपतिको निगाहको पात्रले चाहिँ सजिलै काम पाउने भयो, जागिर पाउने भयो, उनीहरूको जीवन चाहिँ स्तर चाहिँ बढ्ने भयो र अरूको चाहिँ तलै हुने भयो भन्ने कुराहरू हामीले सुन्यौँ।
एकदम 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 पहिला पहिला हजुर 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 हो हजुर
अब हजुरले यो सबै कुरा तपाईँले हेरिरहनु भएको छ। अब यो कोही व्यक्ति आउने कोही व्यक्ति जाने भइरहेको छ। अब अहिले तत्काल चाहिँ महावीर पुनलाई चाहिँ फेरि यो टेक्नोलोजी प्रविधि के के सम्बन्धी उहाँलाई मन्त्री बनाउने कुराहरू आएको छ
विज्ञान विज्ञान तथा
होइन, विज्ञानको। यो सफल हुन्छ त यो?
होइन। अब यस्तो उहाँको फिलै त्यो हो, उहाँले त्यो गरेर पनि आउनु भएको छ होइन। अब नवप्रबोधनका जस्ता कुराहरू, इनोभेसनका कुरादेखि लिएर होइन, अब तपाईँको साइन्स एन्ड टेक्नोलोजी चाहिँ एउटा के भन्दाखेरि विज्ञान र प्रविधि चाहिँ एउटा एक अर्काका प्रति अङ्ग हुन् क्या। यो भएन भने देश विकास हुन गाह्रो छ। किन भन्दाखेरि अहिले त हामी त एउटा आधुनिक, अहिले हामी 21औँ शताब्दीमा छौँ। 21औँ शताब्दी जस्तो अहिले थाहा छ तपाईँलाई धेरै कुराहरू एआईले तपाईँलाई अर्को एआईले तपाईँलाई सबै कुरो अहिले धेरै रिप्लेसमेन्ट चाहिँ कति मान्छेहरूको जब रिप्लेसमेन्ट एआईले गरिरहेको छ।
भनेपछि यो एक प्रकारको यो टेक्निकल र एउटा साइन्स हो नि त, एउटा विज्ञान हो नि त होइन। एउटा विज्ञान र प्रविधि र जुन प्रकारको एउटा भनौँ न नवप्रबन्धन जुन इनोभेसनका कुराहरू जुन आइरहेका छन्, यी कुरालाई जब हामीले अगाडि सार्छौँ, यी कुरा हामी जब भनौँ न ल्याउँछौँ हाम्रो फिल्डमा या हाम्रो समाजमा भने हाम्रो समाज पनि के हुन्छ त विकास भएर भोलि एउटा भनौँ विश्वका एउटा शक्तिशाली राष्ट्रको रूपमा पनि हाम्रो देश पनि त्यहाँ पुग्ने सम्भावना हामी देख्दछौँ। र यदि देश विकास गर्छ भनेर भनौँ न एउटा एक प्रकारको चाहिँ ढुङ्गे युगका कुरा गरेर हुने कुराहरू छैन क्या। त्यो भएकोले अहिलेको स्थानमा जस्तै जमानामा उनीहरूले चाहिँ खुकुरीले लडेका थिए होइन, गोर्खा भनौँ न त्यो वारहरू उनले जिते, फकल्यान्डका वार विभिन्न यस्ता, तर अहिले त्यो छैन नि त, अहिले त अर्कै छैन त। त्यो भएको हुनाले जसरी समय परिवर्तन हुँदै जान्छ त्यसरी नै टेक्नोलोजी र साइन्सको डेभलप हुँदै जान्छ क्या। त्यसले गर्दाखेरि यो जसरी महावीर पुनले जुन एउटा भनौँ न हिजो पनि अस्ति पनि सदनमा उनले भनेका पनि थिए होइन, कतिपय कुरा गर्दै थिए कि जसले विज्ञान र नवप्रबन्धनलाई या भनौँ न प्रविधिलाई चाहिँ मान्दैन त्यो मानिस चाहिँ मूर्ख हो, त्यो मान्छे अशिक्षित पनि भन्ने कुरा पनि त्यहाँ हामीले सुन्दै थियौँ। त्यो भएर उहाँले भन्थ्यो। भएर उहाँको जोड के छ भन्दाखेरि नेपाल विकास हुनको लागि चाहिँ विज्ञान र प्रविधि चाहिँ हामीलाई त्यो चाहिन्छ होइन। र त्यसरी नै एउटा नवप्रबन्धनका कुराहरूलाई लिएर इनोभेसन गर्ने, हामीले आफै नै इन्भेसन गर्ने कुराहरू, यी विभिन्न कुरा आफ्नै प्रकारले होइन। अब कति हामीले बेला बेला न्युजमा देखिरहेका छौँ, हाम्रा कति विद्यार्थीहरूले चाहिँ उनीहरूले साइन्स लिएर कति एक्सपेरिमेन्ट गर्दाखेरि विभिन्न कुराहरू चाहिँ उनीहरूले चाहिँ भनौँ आफै इन्भेन्सन गरेको हामी देख्छौँ होइन। उनीहरूले चाहिँ त्यसलाई चाहिँ भनौँ न त्यो चाहिँ उत्पादन गरेर उनीहरूले त्यो चलाएको, जस्तै मोटरसाइकल बनाएको देख्छौँ, कतिले चाहिँ गाडी पनि बनाएर चाहिँ उनीहरूले चाहिँ आफ्नै प्रकारले चाहिँ नेपालमा, जस्तै अहिले हामीले भारतमा एउटा गाडी किनेर ल्याउँदाखेरि तपाईँको जहाँ चाहिँ तपाईँको चाहिँ 5 लाख पर्ने गाडी यहाँ आएर हामीले चाहिँ लगभग 35-40 लाख चाहिँ हामीले हाल्नुपर्छ। भनेपछि यदि हामी आफैले नै यदि यसलाई चाहिँ हामीले चाहिँ बनाउन सक्यौँ भने, हामी आफैले नै यसलाई चाहिँ इन्भेन्ट गरेर हामी आफै निर्माण गर्न सक्यौँ भने हामीलाई नेपालीहरूलाई सस्तो पर्छ नि हो। त्यही भएर यो चाहिँ के हो भने एउटा विज्ञानका कुरा जुन छन् यो चाहिँ हो। अनि उहाँलाई हुनसक्छ सरकारले एउटा उहाँ योग्य पनि हो, पहिला पनि उहाँ चाहिँ एउटा शिक्षा मन्त्री बन्नुभएको थियो उहाँ होइन, शिक्षा मन्त्री रहनुभयो केही समयसम्म, र अहिले उहाँलाई यदि विज्ञान मन्त्री बनायो भने एउटा त्यो राम्रो पनि हुन्छ। मेरो एउटा व्यक्तिगत धारणा, ऊ एउटा योग्यका व्यक्ति पनि हुन्।
हजुर, जस्तो सुदन गुरुङलाई चाहिँ होइन के भन्ने, अब त उहाँ चाहिँ त्यहाँबाट चाहिँ आफैले नै राजीनामा दिनुभयो, अनि उहाँ राजीनामा दिए लगत्तै सुकुम्बासी बस्ती हटाइयो, आक्रामक तरिकाले हटाइयो।
हजुर,
यो सुदन गुरुङलाई यो गर्नु चाहिँ सुकुम्बासी बस्ती हटाउनु भन्ने जुन अहिले धारणा आइरहेको छ नि, यो सत्य जस्तो लाग्छ कि वास्तवमा यो मान्छेको अनुमान मात्र हो के जस्तो लाग्छ?
होइन, यस्तो अब कतिपय कुराहरू छन् नि जो मानिसहरूले जस्तै हामीले मिडिया भन्छौँ होइन, मिडिया पावर भन्छौँ नि, मिडियाका जस्तै विभिन्न पत्रकारहरूले त्यो एउटा काल्पनिक कुरा पनि लिएर आएका हुन्छ, तर यथार्थ के हो भित्र कुरो बुझेको छैन। जस्तै बालेन शाहलाई कति कुनै पनि पत्रकारले कसै व्यक्तिले बुझ्न सकेको छैन र उनीहरूले बिना कामले हचुवाको भरमा यो यो भनेर लगाइदिन्छ एक्कासी होइन। त्यो भएको हुँदाखेरि अब त्यो कुरो हेर्नुहोस्, त्यो बालेन शाह यदि सुदनलाई निकालेर सुकुम्बासी बस्ती निकाल्ने भन्ने कुरो होइन। सुदन गुरुङ यद्यपि उनी गृह मन्त्री रहँदाखेरि पनि यो काम हुने नै थियो, किनभने यो सबै प्रधानमन्त्रीको निर्देशनमा कुनै पनि मन्त्रालयका मन्त्रीहरूले आफ्नो स्वेच्छाले आफ्नो चाहे अनुसार गर्न सक्छ, उनीहरूलाई पनि एउटा केही लिमिटेसन एउटा केही दिएको हुँदछ होइन, त्यहाँ पनि एउटा भनौँ नर्म्सहरू हुँदछ, त्यो नर्म्सलाई पालन गरेर उनीहरूले काम गर्ने हो। त्योभन्दा बाहिरका ठुल्ठुला कुरालाई गएर चाहिँ प्रधानमन्त्रीसँग उनीहरूले कन्सल्ट गर्ने र प्रधानमन्त्रीले पनि गएर फेरि राष्ट्रपतिसँग चाहिँ उनले त्यो कुरालाई व्यक्त गर्नुपर्ने हुन्छ। त्यो भएको हुँदाखेरि आफ्नो आफ्नो प्रकारले आफ्नो भनौँ एउटा जिम्मेवारीको आफ्नो एउटा लिमिटेसन हुन्छ। त्यो भएको हुँदाखेरि त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ गलत एउटा भनौँ न एउटा न्युज आएको हो, त्यो चाहिँ सही न्युज होइन। त्यो भएको हुँदाखेरि बालेन शाहले सुकुम्बासी बस्ती खाली गर्ने त्यो उनको अहिलेको योजना होइन, यो त पहिला उनी मेयर हुँदैदेखि उनले गरेका हुन् होइन, पहिलादेखि यो कुरा उनले लिएका, त्यही भएर अहिले उनलाई सजिलो पर्यो र अहिले उनले निकाले। त्यही भएर सुदनलाई निकालेर र के भन्छ सुकुम्बासी बस्ती चाहिँ खाली गरेको भन्ने कुरो चाहिँ त्यो चाहिँ मलाई जहाँसम्म धेरै कुरामा त्यो मिसिया नै कुरो, त्यो चाहिँ एउटा गलत नै कुरो हो। हजुर।
अब यत्रो घटना घट्यो, यो अहिले राजनीतिमा बालेन शाह आएपछि यति धेरै घटना घट्यो, त्योभन्दा अगाडि पनि अब यो सरकार ढल्नको लागि जनताले नै आगो लगाए होइन, कतिजना पिटे, कतिजना मरे पनि, कतिजनाले आफ्नो ज्यान पनि गुमाए, विशेष गरी जो जेन एक्स र जेनजीहरू थिए।
हजुर हजुर
अब अब तपाईँले बताउनु, तपाईँले अहिले हालसालै चित्त नबुझेको केही त होला नि अहिले जुन अहिले क्रियाकलापहरू भइरहेको छ?
हजुर।
जस्तो अहिले बालेन सरकारको पनि केही त्यस्तो तपाईँलाई व्यक्तिगत रूपमा चित्त नबुझेको केही त्यस्तो छ कि छैन?
होइन, यस्तो बालेन सरकारले जुन कुरो गरे होइन, हामीले हेरेका छौँ र देखिरहेका छौँ। एउटा नागरिकको हैसियतले, एउटा अभियन्ताको हैसियतले पनि जुन प्रकारले अहिले काम उनले गर्दैछन्, जुन रफ्तारमा जाँदैछन् र जुन प्रकारको 100 दिनमा उहाँले एउटा 100वटा काम गर्छु भन्ने जुन प्रकारको उहाँहरूको एउटा म्यान्डेटै उहाँले बनाएर गरिरहनु भएको छ भने, तर यसमा चाहिँ के छ भन्दाखेरि विपक्षी दल र अरू व्यक्तिहरूले जुन शोषकहरूले शोषणहरूले गर्ने व्यक्तिहरूले उसलाई काम गर्न चाहिँ अवरोध गरेको छ। मेरो चित्त नबुझ्ने कुरो त्यही हो। त्यही भएर म के चाहन्छु भन्दाखेरि उहाँलाई काम गर्न दिनुपर्छ, किन उहाँ काम गर्ने भिजनरी मान्छे हो, ऊ एउटा भिजन लिएर आएको मान्छे, उसमा त्यो क्षमता पनि छ, ऊ एउटा योग्यको पनि हो, ऊ एउटा भनौँ न एउटा इन्जिनियर पनि हो। त्यो भएकोले गर्दाखेरि उनले देशलाई कहीँ पनि खाल्टोमा र कुनै पनि दुर्घटनामा देशलाई पुर्याउँदैनन्। बालेनले देशलाई सही दिशा र सही ट्र्याकमा लानुको लागि आज बालेनले एकदमै जसरी उनले अध्यादेश ल्याए नि, जुन प्रकारको 7-8 अध्यादेश मार्फत पनि उनले काम गर्ने, तर यहाँ आएर के अवरोध भइरहेछ भने अहिले गएर फेरि के भएको छ, त्यसको चाहिँ सर्वोच्च अदालतले त्यो चाहिँ भनौँ न त्यसले चाहिँ फेरि त्यहाँ लगेर चाहिँ अल्झाइदिएको छ। सर्वोच्च अदालत चाहिँ के बाधा भइरहेको छ। त्यो भएको हुँदाखेरि अब यो कुरामा कसरी हुन्छ, बालेन सरकारले बुद्धिमत्ताले एकदमै यो कुरालाई एउटा कानुनबाट निकास खोजेर चाहिँ यी कुरालाई चाहिँ एउटा ट्र्याक बनाएर चाहिँ अघि बढ्नु चाहिँ मेरो एउटा सुझाव हो। र मेरो कुनै पनि भनौँ न एउटा के छ भन्दाखेरि चित्त दुखाइ चाहिँ विपक्षीहरूले र अन्य व्यक्तिहरूले चाहिँ वाहियातका कुराहरू चाहिँ नगरौँ, उनलाई काम गर्न दिउँ, उनी काम गर्ने व्यक्ति हुन्। त्यो भएर हामीले बरु सहायता गरौँ, सहयोग गरौँ बालेनलाई, र बालेनले आउने दिनमा अवश्य राम्रो काम गर्नेछन्। अनि यो कुरो मेरो। अनि अर्को कुरो साथसाथै बालेनलाई पनि सुझाव के छ भन्दाखेरि एउटा हाम्रो प्रधानमन्त्री भएको हैसियतले हो, उनले धेरै बोल्नुपर्छ भन्ने कुरो छैन, तर केही कुराहरू यस्ता हुन्छन्, संवेदनशील कुराहरू हुन्छ, त्यो कुरा चाहिँ आफूले चाहिँ बनाउन प्रस्तुत गर्ने र आफूले त्यो कुरालाई पनि व्यक्त गरिदिनु भयो भने अझ राम्रो हुन्छ। जस्तै होइन, कतिपय सदनमा गएर कति कुराहरू राम्रो प्रकारले चाहिँ आफ्नो प्रस्तुत गर्ने, आफ्नो कतिपय भनौँ न जनताले चाहन्छन्, सुन्न पनि चाहन्छन् जनताहरू पनि कहिले कहिले होइन, सदनबाट राष्ट्रपतिको चाहिँ एउटा सम्बोधन होस् भन्ने पनि जनताको चाह, त्यो पनि बेला बेला सधैँ नै गर्नुपर्छ भन्ने कुरो छैन होइन, त्यो गरिदिए अझ चाहिँ राम्रो हुन्छ। र बालेन चाहिँ भनौँ न भोलिको दिनमा राम्रो प्रकारले उनले देशलाई एउटा राम्रो मार्गमा र सही ट्र्याकमा लान्छन् भन्ने मेरो पूर्ण विश्वास छ।
एकदम धन्यवाद छ तपाईँको यो बहुमूल्य फिडब्याकहरूको लागि। दर्शकवृन्द, आजको यो बसाइ हजुरलाई कस्तो लाग्यो? हामीले बालेन शाह सरकार साथसाथै यो सुकुम्बासी हुकुमबासी अनि सुदन गुरुङको अवस्था र साथसाथै अहिले जुन यो एक प्रकारको चाहिँ यो ट्रेड युनियनहरू खत्तम गर्ने कामहरू भइरहेको छ, यसलाई विभिन्न मानिसहरूले विभिन्न एङ्गलमा हेरिरहेका छौँ। यस सम्बन्धी लिएर हामीले उहाँ डाक्टर साहबको चाहिँ उहाँको पनि त्यो एङ्गल हामीले बुझ्यौँ। कृपया गरिकन हजुरले अझै केही जान्न चाहनुहुन्छ भने हामीलाई फिडब्याक पठाउनु होला। हस्, धन्यवाद।
धन्यवाद।